हाई एभ्रिवान, नमस्ते, सेवा, गुड आफ्टरनुन सबैजनालाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला, म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथमा हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरले मेरो बाई the title and थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि म कहाँ आएर भिडियो स्टार्ट गरिरहेको छु हजुरहरूले मेरो प्रिभियस भिडियोमा हेर्न सक्नुहुनेछ। अनि अन्त अहिले चाहिँ हामी यहाँ माथि हेर्नको पोखरी जाँदैछौँ, के कस्तो छ अभियसली म हजुरहरूलाई सेयर नै गर्नेछु, देखाउनेछु। अनि अहिले चाहिँ हामी सबैजना रेडी भएर निस्किसकेको छौँ। अनि म पनि फाइनली रेडी भएँ। मेरो आजको आउटफिट अफ the day अरे क्या। अनि त्यही हो, म चाहिँ ऱ्यान्डमली भिडियो बनाइहुन्छु क्या, त्यो भिडियो स्टार्ट गर्छु यताउति भन्ने नै हुँदैन आजले पुरा होइन। अनि त्यो भएर चाहिँ मैले चाहिँ ऱ्यान्डमली भिडियो स्टार्ट गरेँ। अनि हामी चाहिँ सब फ्यामिली निस्किसकेका छौँ। सो हेर्दै गर्नु होला। हाई बुनु नाना, हेलो देमा। देमालाई पो मनपर्छ त भिडियो बनाउन त। हामीले सकायो।
ल बिस्तारै जानु।
हस्।
ल बिस्तारै जाऊ ल। ल म गएर आएँ, गएर आएँ ल।
बस यो मान्छेहरूसँग गफ गर्यो हो, यो मान्छेहरूसँग।
बोटिङ छ?
छ त।
ओहो, किन किन डराउनु?
म त गर्दिनँ अहिले भन्दैछु नि, म त डर लाग्छ। पानीमा।
हाइड्रोफोबिया छ कि क्या नानालाई नि पुरा पानीसँग डराउने। अझ हामी यही जान लागेको एकछिनमा।
पहिला के हो सानोमा चढेको जब यस्तो करले कि
फोटो त खिचेको छैन। ट्याङ अलिक डरो प्रिसा, ल ट्याङ हो लु गई।
दिव्याले टरङ्कै भयो।
मानखिम
होइन यहाँ चाहिँ
यहाँ चाहिँ पुरा कुन बेला यहाँको चाहिँ प्रायः जसो के कुन बेला चाहिँ पूजा गर्छ? उयो उहाँहरूको बेला होला है, उधौली पर्वहरू त्यही त्यस्तैहरू राईहरूको फेस्टिभल भएको बेला।
साकेला हौ, साकेला होइन आफ्नो।
उधौली उँभौली
हौ, त्यो बेला हुन्छ हौ पूजा यहाँ साकेला।
मानखिम प्लेस।
त्यहाँदेखि पजामा पनि लगाइदिनुपर्छ हौ। यो माघ त्यो साह्रो जान्छ त्यो बेमा यो पूजा हुन्छ नि उहाँ पनि मनाउँदछ नि त।
मानखिम यस्तोमा राम्रो हुन्छ झन् युकेमा त अझ। मेन चाहिँ यहाँको मन्दिर अनि अब तल तल नि मानखिम मन्दिर हामी आएको छौँ। के भन्नु के भन्नु भयो, मलाई त सरम पो लाग्यो। तिनचुला राईहरूको त फेरि एकदम मुन्दुम हो नि त।
आप्पालाई त के त्यो सुरसार त्यो मतलब छैन।
कहाँ हिजो त म त कस्तो साह्रो परेको
Thank you.
मुख पनि लाग्थ्यो।
मुख पनि लाग्थ्यो होइन, लेक लाग्दा एक्कासी गाह्रो हुन्छ नि त, साह्रो सास फेर्न गाह्रो। तर मैले त लागेको छैन, लागेको देख्दा।
यस्तो तिन सिँढी हिँड्दै बिसाक्नु जान चढ्नु।
आमा त यता आउनु भएको थिएन है आज।
तिमीहरू चाहिँ पोखरीसम्म चढ्नु।
हाम्रो चाहिँ यात्रा मानखिम सकेर अब चाहिँ तल यहाँ तल पोखरी हेरेको छ। अनि हामी चाहिँ हेर्न जाँदैछौँ। अगाडि बेना, प्रिसा, देमा, आमा, नाना हुनुहुन्छ। अनि म चाहिँ अगाडि छु। के भन्नु होइन, अब यस्तो हुन्छ नि त, भिडियो बनाएर राख्दाखेरि मलाई यो ठाउँको बारेमा थाहाहरू भएको भए चाहिँ अब अझ धेरै राम्रो भ्लग बन्थ्यो। त्यही भएर त्यो हुँदाखेरि चाहिँ म चाहिँ ऱ्यान्डम ऱ्यान्डम बनाइदिइरहेको छु, लाइक क्लिप क्लिप चाहिँ बनाइदिएको छु। अब कोही सिक्किमबाट आउनुहुन्छ भने प्लिज है यस ठाउँको बारेमा बताउँदा पनि हुन्छ हजुरहरूले। मेरो खोइ सिक्किम दार्जिलिङबाट एकदम ज्यादा मान्छेहरू भ्युवर्सहरू हुनुहुन्थ्यो, उहाँहरू कहाँ जानुभयो कि? हँ,
छाङ्गु
छङ्गु जाने के लिए बहुत ज़्यादा प्लान हो रही है, हमको भी जाना है। नेपाल से तो इतना दूर तो आते हूँ तो जाना पड़ेगा ना। बट मेरा हेल्थ में बहुत थोड़ा थोड़ा प्रॉब्लम है, लेकिन हेल्थ के लेकिन के बाद मैं जाऊंगी, आपको भी दिखाऊंगी। सपोर्ट करने के लिए तुम्हारा पास बहुत ज़्यादा टाइम है। अघि त्यसरी सिस्टरको अगाडि हाँसिदिएको भए के हुन्थ्यो प्रिसु?
अन्त त कसैले हाँस्दैन, अनुहार लुकाएर।
त्यही हो नि,
अझसँग जाउ तर तिमी अझसँग।
यता अगाडि आऊ।
चढ्न परेगा। हामी आउनुहुने रहेछ टाढा टाढाबाट भए पनि। अनि हामी पनि जान लागेको अब चाहिँ तल पोखरी जान्छौँ, हजुरहरूलाई पनि देखाउँछु। बेनाले गाडी स्टार्ट गर्नुभयो।
अब माइला
यहाँबाट चाहिँ जाँदो रहेछ है मानखिम उकालो जाँदा चाहिँ।
के अरे नेपालको मान्छेहरूलाई नि छाङ्गु लाँदा चाहिँ कसरी लानुपर्छ?
आया
अब आधार कार्ड भोटर कार्ड हुँदैन, यताको चल्दैन हो, दिँदैन होला।
ला
यताबाट त दिँदैन, रङ्गलीबाट दिँदैन अरे हो, गान्तोकबाट चाहिँ दिने कुरा छ अरे, सोधेर पठाएको।
फेरि आसमाको छैन, ज्वाइँले बुझ्छु त भन्नु हुँदै थियो।
भनेपछि हामी बाबाधामहरू चाहिँ जानु पाएन।
यताबाट जानु पायो भने पाइहाल्छ नि।
यताबाट गयो भने पाउँछ नि, यताबाट अब।
आयो होइन, मलाई थाहा छ नि।
म पनि त छोटै छु
हजुर ला होइन भेना, तपाईँ त अग्लै हुनुहुन्छ होला, 5'6" हुनुहुन्छ। नाना त अग्लै हुनुहुन्छ नि।
नाना त हो।
हजुरभन्दा अग्लो हुनुहुन्छ? ए
यो ल भाइ, त्यसरी नकुट है, यता।
फाइनली हेलो लामपोखरी, फाइनली लामपोखरी। यहाँबाट चाहिँ भिडियो स्टार्ट गरेर म ब्याक हुँदैछ। अब चाहिँ बोटिङ गर्नुपर्ने हुन्छ भयो भने, तर छ कि छैन सबै उडिसक्यो जस्तो छ कि निस्किसक्नु भएको छ। बट मैंने को जाना है।
खै कता जानु?
लु जानु जानु, म नजाने। हेलो भेना, हेलो लामपोखरी। मसँग जाने कि कता जाने हौ प्रिसा? आउनु छिटो। Hello Lampokhari. Oh my God, बहुत ज़्यादा अच्छा है, क्युट क्या माछो अरे। फाइनली गाइज म चाहिँ लामपोखरी आइसकेको छु। हेर्न सक्नुहुनेछ सिक्किमको लामपोखरी। हजुरहरू पनि आउन सक्नुहुनेछ if you here to Sikkim. दामी छ ल माछा। उयोमा क्या काठमाडौँमा तौडा भन्ने छ कि लास्टै हेब्बी आउँछ नि माछा, तर त्यहाँ चाहिँ न्युट्रलाहरू दिन्छ, यहाँ चाहिँ दिँदैन क्या। तर यो माछाहरू कहिले काहीँ खान्छन् कि यत्तिकै?
यतिकै हुन्छ, यहाँ दिँदैन खानु।
ए हो। म के बोल्नु, केही बोल्ने आएन। सरकारले बनाइदिएको। हाम्रो चाहिँ यहाँ बोट खेल्न आँटेको है हामी, भेना, आमा, देमा, नाना र बहिनी चाहिँ खेल्नुहुन्न अरे। अनि हामी चाहिँ खेल्न लागेको। अब
कम्ती छ पानी।
देमा खेल्नु भएको छ कि नै अहिलेसम्म?
केही त हुँदैन होला नि त हौ, खेल्नु।
केही हुँदैन के
के हुँदैन हौ?
केही हुँदैन हौ।
उयो पनि लाउँदा हुन्छ त, सेफ्टी के उपर सेफ्टी लगाउने हुँदैन, लाउँदा हुन्छ है। मैंने तुमको प्यार है। डराउनु हुन्न के, केही हुन्न।
छोरी पठाउँदैन यता। उता।
चलाउन जान्ने दुईपट्टि बस्नु।
अनि म त चलाउनु जान्दिनँ।
बहिनी यता बस्नु, चलाउनु पाइडल चलाउनु जान्दैन।
जान्दछ तिमीले? चलाउनु म त केही जान्दिनँ है।
म यहाँ छु, अनि पाइदल फेरि उल्टो घुमाइयो भने के हुन्छ?
होइन, त्यहाँ पछाडि बस्नु नि भइहाल्छ।
यता बस। चलाउने चाहिँ के
होइन होइन, तपाईँ बस्नु न, बस्नु।
भइहाल्छ, जताबाट चलाउने।
ए हो, दाइले त दाइ पो होला भनिरहेको डर।
पल्टिँदैन पल्टिँदैन। बस्नु, तपाईँ बस्नु, तपाईँ उता बस्नु न।
तपाईँ त्यतै बस्नु मम्मी।
आउनुहोस् दिदी।
लास्टमा छोरी बनाउनु आँटेको।
अनि पाइदल हामीले कुदाउने हो?
होइन, उहाँ अङ्कलले कुदायो भने भइहाल्छ, एकजना चलाउँदा हुन्छ।
ए हो, रिमोट उहाँले आफै कुदाउनु भयो।
एकजना चलाउँछ।
अँ हुन्छ, भेनाले चलाउनु भयो भने। ओ my God,
यो ह्यान्डल नि यता गऱ्यो भने उता जान्छ, उता गऱ्यो भने यता आउँछ ल।
यता गऱ्यो भने चाहिँ यता जान्छ होइन?
या त भिडियो गर्दै बसिराख्नु नि।
होइन हुन्छ, म यहाँ गरिदिन्छु।
यसो किनारमा
बाई बाई नाना, हामी गयौँ।
आमाको खुट्टामा लाग्छ।
होइन, म त
के हुन्न के?
अनि यता चलाउने त्यहाँ पनि चलाउँदो रहेछ।
अनि भेनाले चलाउनु हुनुहुन्छ। मेरो त फेरि उल्टो घुम्ने रहेछ नि त।
हेरिरहेको छु बहिनी।
प्रिसा आएको भए हुन्थ्यो होला त यहाँ।
मान्दैन आमा, डर लाग्छ।
डर लाग्छ?
म त झनै चलाउने मान्छे पो हुन्छ होला भनेको थिएँ।
होइन, चारजना हुने नत्र चाहिँ दुईजना हुन्थ्यो नि चलाउने मान्छे हुन्थ्यो।
चलाउनु
अँ पुरा जमुन खाडीमा पहिला चढेको फर्स्टचोटि बोट गर्दा। ओ my God, तर टाइम टेबल हुन्छ होला है यसको पनि।
कहाँ यो पोखरी
यसो गरेर चाहिँ यसो आयो।
वरिपरि घुम्नु।
ए एकचोटि मात्र अनि सक्यो क्या बात है, उताको जस्तै रहेछ कि हामी त रिक्वेस्ट गर्दै भयो भने दाइ दाइ भन्दै पनि कराउँदै होइन एकछिन चाहिँ। तर यसको गहिरा त बहुत ज्यादा होला है। मैंने तुमसे प्यार है, बाप रे बाप। तर धेरै राम्रो ठाउँ छ क्या सिक्किम त एकदम। ओ कस्तो डाउन।
उसलाई के हुँदैन रहेछ। बिचमा आयो भने कसले निकाल्ने?
कसले निकाल्ने? कहाँ? डराउनु हुँदैन। तर यहाँ झापातिर पर्ने सानो खालको रहेछ। यहाँ ठुल्ठुलो वाला हाँस पाउँछ कि नै?
सानो।
ठुलो थियो खै, अहिले छैन रहेछ।
पहिला ठुलो ठुलो सेतो थियो नि।
ठुलोवाला चाहिँ हाम्रोतिर त पहिला हामीलाई स्कुल जाँदा खेदाउँथ्यो पुरा। आमा चढ्नु भएको थियो कि नै पो पहिला चढ्नु भएको?
म त चढेको थिइनँ, पहिला एकपल्ट आएको थिएँ, डरलाई नचढेको यहाँ आएर चाहिँ ठुलो छ हौ।
त्यो अझै त्यो उयोवाला पनि मलाई त मनपर्छ।
चलाउनु।
अँ चलाउनु चाहिँ केही आउँदैन, आइडिया पनि थाहा छैन, तर मन चाहिँ पर्छ।
त्यो के हौ, त्यो पनि यस्तै
यस्तै बोट गर्ने हो त्यो पनि, तर त्यो अझै रिस्की होला है भेना, रिस्क हुन्छ नि त्यो चाहिँ।
क्याट बोट।
पोखरामा चाहिँ चढ्नु चाहिँ चढेको। अझ त्यो कस्तो खालको बोट भने त्यो प्लास्टिकको पो हुन्छ के हो हौ, त्यो एउटा काठको भयो अनि अर्को प्लास्टिकको हुन्छ नि, त्यो झन् डेन्जर लाग्छ यस्तो ओभरफ्लो हान्दा त।
हावा खै के
म त डर लाग्छ त्यस्तोमा झन्।
आम्मा।
त्यो त पुरा पानीको छाँगामा कुद्छ त फेरि।
अँ त्यस्तै जाने पुरा रिक्स रिक्सै रिक्सै एकदम हुन्छ।
त्यस्तोमा त अब
अझ यो मन्दिर चाहिँ यस्तो पोखरा यस्तो के भन्छ पोखरीको बिचमा हुनुपर्ने अझ यो यस्तो दामी।
बिहान ढुङ्गाको आडमा रहेछ नि त्यो, ढुङ्गाको आडमा
हजुर ए नाउ चढेर पूजा गर्नु जानुपर्छ के। कस्तो राम्रो छ त्यो चाहिँ ठ्याक्कै कस्तो भने पोखरीको बिचमा ठ्याक्क मन्दिर।
खै नानी त्यो
हेलो नाना र नानी जो पर मैंने तुमसे प्यार। के भन्दैछ? हाई प्रिसा, आवाज सुने। हाई प्रिसा, हाई प्रिसा। प्रिसालाई त छैन। अर्को त्यो के भन्छ अरे, अर्को बोट चाहिँ अलिक होचो भएर भेटेको होला यो त अग्लो। के भन्नुभएको?
रक्सी किन्दै गर है, रक्सी थाक्यो।
अलिअलि त्यही भएर अग्लो हुनु पर्थ्यो कि, अलिक हात पनि लामो हुन्थ्यो। सफर अनुहार त्यस्तै, मान्छे नै त्यस्तै।
गहिरो त कतिको छ होला यो?
हमारा बाउ हमारा टाइम
गहिरो
होस् अब।
एक राउन्ड हानेर आउँदा हुँदैन? ए नजाने हो नि, जानु
आ खुट्टा गर्ने।
भयो भयो हामीलाई।
यहाँ चिसो भएर कस्तो भएछ चिसो।
निंदिया तो मैंने किया हमारा समय खत्म हुआ भन्थ्यो जस्तै।
पसिना निक्ल्यो जाडो महिनामा यहाँ।
भोलि हिँड्नु सक्नु भएन भने खुट्टाहरू गलेर दुखेर।
होइन।
आमामामा
यता हान्नु आमा।
यहाँ पछाडि पो चिसो भयो त अहिले।
अन्त यो पानीको चिसोले डामेर त्यस्तो
बाँध्दैन पहिला, बाँध्दैन अब।
हजुर, बाँध्दैन नि, उत्रेर बाँध्छ नि, उत्रिनु।
छोडिदिनुहोस्। ओ अन्त
त्यो जाँदैन जाँदैन।
डराउनु हुन्न, जान्न, म निस्किन्छु।
अन्त यहाँ पल्टिँदैछ।
कहाँ पल्टिन्छ?
तिमी त्यहाँसम्म
माथि टेक्नु नटेकी त हामी चाहिँ नि कसरी निस्किनु? मैंने तो किया इन्तजार।
ल है, पार गरियो बल्ल बल्ल मम्मी।
फर्स्टचोटि होइन देवा, रमाइलो भयो त अनि झन्।
लौ धन्यवाद।
धन्यवाद।
त्यो ड्रोन फेरि लैजाऊ भनेको थिएँ कि।
दुधको मलाई नि एउटा अलिक तातो पानी दिनु न, निकै तितो भयो मेरो यो।
पहिला तातो पानी एड गरिदिनुहोस् अनि चाहिँ कफी खाउँ होला। त्यो त सार्नु त देमा चट्ट लाएर यतिको कम्बिनेसन चाहिँ हुनुपर्छ होइन बेना?
त्यही त।
के भन्छ, सम्धिनी सम्धिनीको सम्धिनी सम्धिनीको क्या
सम्झी सम्झी सम्झिने।
आम्मा हो, होइन यो त के यस्तो ओल्ड मङ्कै बट्टा हो यो?
पर्फेक्ट कम्बो हो नि।
म त
ओल्ड मङ्कको क्वार्टर पनि हुन्छ।
यो त बोकेर लानु पाइँदैन होला,
मन पर्यो।
अलिक खाइसकेन भने।
यो नाप्नु राखेको होला नि, खाइसके जानु नि अब बिस्तारै।
लाबरको होला नि त।
लाभको रहेछ अचम्म हेर्नु नि, क्वार्टरको पनि हुँदो रहेछ यो।
तैँले यो ओल्ड मङ्क मिठो हुन्छ अरे हौ, खान त खाएको छुइनँ मैले।
अझ ओल्ड मङ्क उयो कफीको त मलाई पनि पुरा मनपर्छ।
यसमा अलिक कफी हालेर खानु पो।
चिनी र कफी है अलिअलि।
फेरि अनि त्यसले त मिठो मात्छ होला नि त नि।
बहिनी माथि उयो नगर है।
अह त्यस्तो मात्दैन रहेछ, टाउको पनि दुख्दैन रहेछ।
यसले
यसलाई एक क्वार्टर
पानीमा
माथि
डल्लै।
यहाँ घुमेर चिसो भएर पो त अब कस्तो जिउ चिसो भएर फलामले डाँडामा
भोलि छाङ्गु जाँदा त्यही बोक्नुपर्छ ल ओल्ड मङ्क कफी साँच्चै सकिरहेको छ
कस्तो यस्तो हुच्चारे फाल्यो चिउँ चिउँ हुँदा
अघि भन्छ यहाँ राखेर टेबलमा चु खाँदै खाँदै म चाहिँ टिपेको दिएको क्या मिठाईको खोल।
के मिठाई?
कहाँ के गर्नु?
होमस्टे।
बिछाङ खाँदैन रे म।
के छ?
ए के हो? एक्साइटेड हो?
म त सक्दिनँ है।
कहाँ के सक्दैन? सक्छ नि। अरे फर्सिन्जेल भयो।
तातो भएर आएको त मरिरहेन। अघि नै आएको त हौ यता।
फोन यहीँ छोड्नु भएको रहेछ कि।
छङ्गु छङ्गु भन्ने मात्र आइरहेछ दिमागमा, क्या बात है। आउनु न, लडिन्छ।
हिँड हिँड न।
हामी चाहिँ यहाँबाट फर्केको अनि यो चाहिँ राइट साइडबाट घुमिसक्नुपर्छ अरे यहाँको। त्यो चाहिँ के भन्ने एउटा परम्परा प्लस रुल्स त होइन, के भन्छ, राइट साइडबाट मन्दिर पनि भयो होला सायद। जाडोमा ऐसा मेरा हालत हुआ। तिमी नै हौ। म चाहिँ पुरा मन्दिरहरू केही जस बाटो भए पनि एकदम त्यो चाहिँ हृदयबाटबाट मात्र आशीर्वाद लिएँ। म चाहिँ छुन नि नछुने प्रयास गरेको क्या, किनकि त्यस्तो भइरहेछ मलाई, त्यही भएर नछोको। रात पर गया। मान्छेहरू चाहिँ प्रशस्त रूपमा आउनुहुँदो रहेछ क्या, टुरिज्म प्लेसै भनौँ न एउटा। अनि एकदम ह्याप्पी छ क्या यहाँ, हिँड्न पनि कस्तो डेन्जर जस्तो टाइपको क्या, तर केही हुन्न।
ठ्याक्कै यो वरिपरि घुमिसक्दाखेरि चाहिँ लगभग मजाले हिँड्दाखेरि आरामसाथ हिँड्दाखेरि चाहिँ 30 मिनट्स एबोभ लाग्ने रहेछ। तर अलिक चाँडै फास्ट गरेर हेऱ्यो भने चाहिँ लगभग 15 मिनटमै यसको राउन्ड चाहिँ गर्न सकिन्छ भन्नुभयो। त्यो अनि स्टिल हामी रन गर्दैछौँ अझै पनि। हामी कति पुग्यौँ हौ? अब चाहिँ पुग्न आँटेछ। अनि मेरो हालत चाहिँ यस्तै छ, के भन्नु होइन, कति देखाउने कि ठाउँ त्यही हो। अब चाहिँ के कस्तो हुन्छ, अब घर जाने हुन्छौँ कि अझै एक ठाउँ जाने त प्लान हो, तर रात परिसक्यो नि त। त्यो हुँदाखेरि चाहिँ अब जान्छौँ जाँदैनौँ नो आइडिया, बट गयौँ भने चाहिँ सेयर गर्छु म। लु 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 आउनु आउनु न, भिडियो बनाइदिएको मैले। वासरुम जानु हुने? म नि जान्छु।
होइन, ए मेरो किन?
अब सक्यो, रात पर्यो।
अब भोलि पर्सितिर गान्तोकतिर त्यो।
बाई भेना, अन्धकारमा।
Good night.
Good night session. अंधकार में हमारा भेना तो भेना ही हुआ है ना।